तरङ्गमा यति बेला हामी मधुबन नगरपालिकाको नगर प्रमुखले नगरवासीको नाममा गर्दै वासीको नाममा सम्बोधन गर्दै हुनुहुन्छ।
हामी यति बेला लुम्बिनी पत्र दैनिकबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हामीसँग मधुवन नगर प्रमुख यो गणेश बहादुर क्षेत्री कृष्णले सम्बोधन गर्दै हुनुहुन्छ, त्यसको प्रत्यक्ष प्रसारण गर्दैछौँ।
त्यो सम्बोधनको हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ। अब भने मधुबन नगरपालिकाका नगर प्रमुख गणेश बहादुर क्षेत्री कृष्णज्यूले नगरवासीको नाममा गर्नुहुने सम्बोधनमा तपाईँहरूलाई जोड्न चाहन्छु।
नमस्कार। सम्पूर्ण मधुवन नगरवासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा विश्व यतिखेर कोरोना भाइरसको महामारीबाट उत्पन्न जटिल अवस्थाको कारण सिङ्गो विश्व इतिहासकै सर्वाधिक कठिन मोडमा गुज्रिरहेको छ। विश्वका अधिकांश मुलुकहरू यस महामारीको सङ्क्रमणबाट आक्रान्त भएका छन्। सुखद पक्ष अहिलेसम्म यस सङ्क्रमणको प्रत्यक्ष प्रभाव हाम्रो देश नेपालमा देखिएको छैन, तर हामी यस जोखिमबाट ढुक्क हुने अवस्था भने छैनौँ। नगरवासी स्वास्थ्य र सुरक्षालाई हामी सधैँ उच्च प्राथमिकतामा राखेका छौँ। कोरोना भाइरस सङ्क्रमणको सम्भावित जोखिम, यसबाट उत्पन्न हुन सक्ने प्रभावका बारेमा चिन्तित रहेकाले प्रारम्भदेखि नै स्पष्ट कार्ययोजना बनाई काम गर्ने मैले नगरमा निर्देशन दिँदै आएको छु। नगरमा सङ्क्रमण भित्रिन नदिन सचेतना जगाउने, निगरानी गर्ने, क्वारेन्टाइनको प्रबन्ध मिलाउने, सङ्क्रमितको उपचारको व्यवस्था मिलाउने रणनीति लिई स्थानीय सरकारले सुरुको अवस्थादेखि नै विशेष तयारी गर्दै आएको छ। नगरवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, महामारीमा जुझ्न सजिलो छैन। हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरी आफ्ना प्रयासहरू एकीकृत ढङ्गबाट अगाडि बढाउँदै आएका छौँ। राष्ट्रको यस सङ्कटको घडीमा सम्पूर्ण स्वास्थ्य संस्थामा कार्यरत सम्पूर्ण कर्मचारी, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, शिक्षकवर्ग, जनप्रतिनिधि, राजनीतिक दलका सम्पूर्ण सदस्यज्यूहरू संवेदनशील भई आफ्नो तर्फबाट सजग भई इमान्दारीका साथ चेतना र रोगको विषयमा जानकारी गराई हार्दिक अपिल जानकारी गराउनको निमित्त हार्दिक अपिल गर्दछु। केही समयका लागि आफ्नो व्यापार दैनिकीमा परिवर्तन गर्न जरुरी भएको छ। यस जनजीवनमा केही असहजता ल्याउन सक्छ। हाम्रा आनी बानी र दैनिकी व्यवहारलाई असर पर्न सक्छ, तर सम्भावित सङ्क्रमणलाई परास्त गर्न हाम्रो नगरवासीसँग यसबाहेक अर्को विकल्प पनि छैन। तसर्थ तपाईँहरूले भरोसा गर्नुभएको मधुवन सरकारको प्रमुखको हैसियतले म आग्रह गर्दछु। साथै यस अवधिमा सबै वर्गलाई सतर्क रही आवश्यकता अनुसार मानवीय सेवामा आफूलाई समर्पित गरी तपसिलका बुँदाहरू पालना गर्नुहुन हार्दिक अनुरोध गर्दछु। 1 नम्बर बुँदामा सरसफाइमा उचित ध्यान दिनुहोस्। सरसफाइमा विशेष ध्यान दिने तथा बाहिरबाट आउँदा कुनै पनि वस्तु छोएमा साबुन पानीले 20 सेकेन्डसम्म भन्दा बढी राम्रोसँग हात धुने र सेनिटाइजरको प्रयोग गर्ने बानी बसालौँ। भिडभाडबाट टाढै रहौँ। भेला, महोत्सव, मिटिङ, सेमिनार, गोष्ठी आदिको स्थानीय सरकारबाट अहिलेलाई प्रतिबन्ध गरिएको छ। वित्तीय संस्था, पसल, पैसाको लेनदेन र प्रत्येक पटक सेनिटाइजर प्रयोग गर्ने र साबुन पानीले हात धुने गरौँ। रुगा खोकीको साथै यस उच्च ज्वरो आएको खण्डमा व्यक्तिलाई उच्च सम्मान गर्दै माया सद्भाव राखेर सचेतपूर्वक नगरमा सूचना दिएर स्थानीय स्वास्थ्य चौकी अस्पताल पुर्याउनका लागि 5वटा एम्बुलेन्सको व्यवस्था गरिएको छ। ताराताल स्वास्थ्य संस्थाको निमित्त मोबाइल नम्बर छ 9825550935। सानोश्री स्वास्थ्यको निमित्त हामीले 9848200722 बङ्गलामुखी सहकारी संस्थाको 9868250925मा, यसै गरी ढोडरीको लागि 9868250925 र सूर्यपटका लागि 9814586381 नम्बरका एम्बुलेन्सको व्यवस्था मिलाइएको छ। साथै सानोश्रीको नेपाल रेडक्रस उपशाखामा भर्खर आजबाट क्वारेन्टाइनको व्यवस्था मिलाइएको छ। साथै नाक, कान तथा मुख नछुने, हात नमिलाउने, अङ्कमाल नगर्ने, नमस्कार गर्नेको बानीको विकास गरौँ। वित्तीय संस्था, पसल र पैसाको लेनदेन गर्दा प्रत्येक पटक सेनिटाइजर प्रयोग गर्ने र साबुन पानीले हात धुनेको व्यवस्था गरौँ। सङ्क्रमणको रोकथाम र नियन्त्रण र उपचारका लागि मधुवन सरकारले कुनै कसर बाँकी राख्ने छैन।
यसका लागि स्वास्थ्यकर्मीको आवश्यक जनशक्तिको व्यवस्था गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। यस कार्यमा प्रत्यक्ष रूपमा संलग्न रहने स्वास्थ्यकर्मी, सुरक्षा निकाय लगायतका जनशक्तिलाई उचित प्रोत्साहनसहित उच्च मनोबलका साथ परिचालन गर्ने व्यवस्था मिलाइएको छ। सबै आफू बाँच्न, आफ्नो परिवारलाई बचाउन, समुदायलाई सङ्क्रमणबाट जोगाउन कम्तीमा 14 दिनसम्म बाहिरबाट आउने व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नुपर्नेछ। सबै दिदीबहिनी दाजुभाइहरूले यस अप्ठ्यारो घडीमा जिम्मेवार नागरिकको भूमिका निर्वाह गरी नेपाल सरकार र स्थानीय सरकारलाई सहयोग गर्नुहुनेछ। विशेष गरी व्यापारिक प्रयोजन, घरयासी सामग्री लिन छिमेकी मुलुक जान पूर्ण रूपले बन्देज गरिएको छ। भारततिरको आवत जावत पूर्णतया बन्द गरिएको जानकारी गराउन चाहन्छु। निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायतका अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको छ। तर अप्ठ्यारो समयको फाइदा उठाउँदै यदि कसैले कृत्रिम अभाव सिर्जना गर्ने, जम्माखोरी तथा कालोबजारी गर्ने, खाद्य वस्तुमा मिसावट गर्ने जस्ता आपराधिक काममा कोही संलग्न भएको पाइएमा प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिने समेत जानकारी गराउन चाहन्छु। यस्तो गरिएको पाइएमा तत्काल स्थानीय सरकार र सम्बन्धित निकायमा खबर गरिदिनु हुन अनुरोध गर्दछु। सकेसम्म पशुजन्य वस्तुमा पशुजन्यमा ओसार पसार तथा खरिद बिक्री नगर्न र मासुलाई सेवनमा कमी गर्न र पोषणयुक्त खाना, सागसब्जी लगायतको फलफुल प्रयोग गर्न हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण व्यवसायीहरूमा अति आवश्यक वस्तु बाहेक अन्य पसलहरू बन्द गरी विषम परिस्थितिमा सहयोग गरिदिन सम्पूर्ण व्यवसायी मित्रहरूमा हार्दिक अनुरोध गर्दछु। अन्त्यमा सम्पूर्ण नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा यस घडीमा नगरले हामी सबैको दृढ इच्छा शक्ति र उच्च मनोबल माग गरेको छ। हाम्रो इच्छा शक्ति र उच्च मनोबल र आपसी एकताले कोरोना भाइरसको महामारीलाई रोक्न, पराजित गर्न, अघि बढ्न निर्णायक भूमिका खेल्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यस अप्ठ्यारो घडीमा पनि यस्तै दृढता शक्ति सहितको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू नगरवासीहरूबाट दृढताको सहयोगको अपेक्षाका साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। धन्यवाद। नगर प्रमुख, मधुवन नगरपालिका, बर्दिया।